सपनाको देश भनेर चिनिने अमेरिका जाने रहर धेरै युवाहरूको चाहना बन्ने गरेको छ। तर अवैध बाटोबाट अमेरिका छिर्न खोज्नेहरूका लागि यो सपना दुखद सपनामा बदलिन थालेको छ। हालै अमेरिकी सरकारद्वारा देश निकाला गरिएका 104 भारतीयहरूलाई सैन्य विमानमा साङ्लोले बाँधेर भारत फिर्ता पठाइएपछि भारतमा ठूलो चर्चा र आलोचना भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनकाल सुरु भएदेखि अमेरिकाले अवैध आप्रवासीहरूलाई निष्कासन गर्ने नीति अपनाएको छ। अवैध रूपमा अमेरिका छिरेर बस्ने, गैरकानूनी काममा संलग्न हुने वा आपराधिक गतिविधिमा जोडिएका कागजविहीन आप्रवासीहरूलाई अमेरिकाले फिर्ता पठाउन थालेपछि हजारौंको सपना चकनाचुर भएको छ। सपनाको देशमा सुनौलो भविष्यका लागि अवैध बाटोबाट पुगेका भारतीयहरूको कथा दर्दनाक रहेको छ। अमेरिकाको देश निकालामा परेका केही भारतीय युवाहरूले बीबीसीसँगको कुराकानीमा लासमा टेकेर अमेरिका पुगेपछि विमानमा बाँधिएर फर्किनु परेको भन्दै खान नपाए पनि अमेरिका नजान सबैलाई सुझाव दिएका छन्। भारतको हरियाणा राज्यको कुरुक्षेत्र जिल्लामा 28 वर्षीय खुशप्रीत सिंह अवैध रूपमा अमेरिका पुगेका थिए। उनले 45 लाख रुपैयाँ ऋण लिएर अमेरिका जाने योजना बनाएका थिए। उनका अनुसार जनवरी 22मा अमेरिका छिरेका उनी फेब्रुअरी 2 मै पक्राउ परे। उनले जंगल पार गर्ने क्रममा आफूले भोगेको दुःख यसरी सम्झिए। पानी मात्रै पिएर जंगल पार गरे, जसले गाइडलाई छोडेर जान्छ ऊ फर्कन सक्दैन। गाइडको पाइला पछ्याउन सक्नेले मात्र जंगल पार गर्न सक्छ, जो पछाडि रहन्छ उसले त्यही प्राण त्याग्नुपर्छ। यस्तै पन्जाबको होशियारपुर जिल्लाका सुखपाल सिंहले पनि खतरनाक यात्रा गर्दै अमेरिका पुगेका थिए। उनी जंगल र समुद्र पार गरेर अमेरिका पुगेका थिए। उनले आफ्नो यात्राको भयावहता यसरी बयान गरे। 15 घण्टा डुङ्गामा यात्रा गर्यौं, त्यसपछि पहाडमा 45 किलोमिटर हिँड्यौं। बाटोमा जो खस्यो उसलाई छोडिदिन्थे। हामीले बाटोमा धेरै लास देख्यौं। तर अमेरिका पुगेपछि उनलाई पक्राउ गरी भारत फिर्ता पठाइयो। उनलाई समेत हतकडी लगाएर सैन्य विमानमा ल्याइएको थियो। उनले भारत आइपुगेपछि भने, बरु भोकै बस्नु तर अमेरिका जाने गल्ती नगर्नु। पन्जाबको लुधियाना जिल्लाकी 22 वर्षीय मुस्कान 3 वर्षको अध्ययन भिसामा बेलायत गएकी थिइन्, तर उनी अमेरिका घुम्न जाँदा पक्राउ परिन्। हामी क्यालिफोर्नियाको तहवाना घुम्न गएका थियौं। प्रहरीले हामीलाई रोकेर तपाईलाई लैजान्छौं भन्यो। 10 दिनसम्म हामीलाई थुनियो अनि भारत पठाइयो। हामीलाई थाहा नै थिएन कि हामीलाई भारत फिर्ता पठाइएको छ। गुरदासपुर जिल्लाका जसपाल सिंह 40 लाख रुपैयाँ खर्च गरेर अमेरिका गएका थिए, तर 22 दिनमै उनलाई पनि पक्राउ गरेर भारत फिर्ता पठाइयो। उनले भारी मनले भने, अमेरिका बस्ने मेरो सपना चकनाचुर भयो। अमेरिकाले 104 भारतीयलाई हतकडी लगाएर सैन्य विमानबाट भारत फर्काएपछि भारतमा व्यापक आलोचना भइरहेको छ। भारतीय सञ्चार माध्यमहरूले यो घटनालाई अपमानजनक व्यवहार भनेका छन्। भारत सरकारले यसबारे अमेरिकासँग कूटनीतिक छलफल गर्ने तयारी गरेको छ, तर अमेरिका भने अवैध आप्रवासी नीति कठोर बनाउने रणनीतिमा अडिग छ। अमेरिकी अध्यागमन नीति अझ कडा हुने संकेत देखिँदैछ। अमेरिका पुग्नका लागि अवैध बाटो अपनाउनेहरूकै लागि यो घटना गम्भीर चेतावनी हो। पन्जाबका जसविन्दर सिंह भन्छन्, अमेरिका सपनाको देश होइन, दुखद सपना बन्न सक्छ। यदि तपाईलाई यहाँ खाना छ भने अमेरिका जानु आवश्यक छैन। त्यहाँ खाना छैन, पैसा लुटिन्छ, ज्यान जोखिममा पर्छ। सयौं युवा अहिले पनि अमेरिका जाने सपना बोकेर खतरनाक यात्राको योजनामा रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर गैर कानुनी बाटोले अमेरिका होइन, हतकडी लगाएर विमानबाट सिधै भारत फर्काउने ग्यारेन्टी मात्र दिन सक्नेछ। बुधबार 104 भारतीयहरूलाई अमेरिकी सैन्य विमानमा भारत फिर्ता पठाइएको थियो। इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट ICE का अनुसार 15 लाख अवैध आप्रवासीको विवरण तयारी अवस्थामा रहेको छ। तीमध्ये 18,000 भारतीय हुन्। यसरी लुक्नेमा सयौं नेपाली समेत रहेका छन्। यसअघि ट्रम्पले 11 दिनमा 1700 अवैध आप्रवासी भारतीयलाई हिरासतमा लिइसकेको छ। विश्वभरका गरी 25,000 भन्दा बढीलाई प्रशासनले पक्रिएको छ। आइसिईले 12 राज्यमा छापा मारेको थियो। सन् 2022मा प्यू रिसर्च सेन्टरले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अमेरिकामा 1 करोड 1 लाख आप्रवासी अवैध रूपले बसिरहेका छन्। सबैभन्दा बढी सन् 2007मा 1 करोड 22 लाख रहेका थिए। सन् 1990मा यो संख्या 35 लाख रहेको थियो। सबैभन्दा बढी मेक्सिकोका 41 लाख अवैध नागरिक रहेका छन्। यस्तै एल साल्भाडोरका 8 लाख तथा भारतका 7,25,000 रहेका छन्। यस्तै ग्वाटेमालाका 7 लाख, होन्डुरसका 5.5 लाख रहेका छन्।